एकदम राम्रो हैन नबन्ने।
एकदम राम्रो लाग्यो, कङ्ग्र्याचुलेसन्स।
अहिले चाहिँ उसको चाहिँ राम्रो छ, यो मितको के मित लगाएको छ नि, मित हो चाहिँ एकदम राम्रो छ, मितको चाहिँ राम्रो छ।
प्रेजेन्टेसन हुन्छ नि बच्चाहरूलाई अट्र्याक्ट गर्नेदेखि लिएर बुढाबुढीदेखि लिएर रियल स्टोरी भएको भएर चाहिँ एकदम, अनि त्यसको प्रेजेन्टेसनकै मेन कुरा त्यो क्यामेराले खिचेको सिनहरू हुन्छ नि, एकदमै राम्रो लाग्यो।
लास्टमा जारलाई काट्न हिँडेको पनि माया देखेर ऊ हारेर उनीहरूलाई छोडिदियो उसले। पछि पछि काट्न हिँडेको थियो तर मायाको जित देखायो। कहाँ पुग्नुभयो?
बर्बाद हुन्छ नि, बर्बाद। त्यस्तो त नहोस् कसैलाई नि।
तपाईँले हेर्नुभयो फिल्म? तपाईँ के गर्नुहुन्थ्यो त्यो अवस्थामा?
राम्रो, एकदम नेचुरली यस्तो राम्रो।
मैले यहाँ टोकेँ, यहाँ डरले यहाँ टोकेको छु मैले।
बिहान त कुरा आइरहेको थियो कि तपाईँले गीताञ्जलीजीलाई लिएर जानुभयो भन्ने कुरा आइरहेको थियो टिमबाट, हजुर उपस्थिति हुनुहुन्थेन बिहान।
ए हजुर, मेरो
सगत दाइ अर्को हलमा थियो हुनुहुन्थ्यो।
होइन, त्यो आज अथवा भोलि बिहान थाहा हुन्छ, भोलि बिहान भोलितिर थाहा हुन्छ त्यो चाहिँ।
Positive response, so we all are happy. हाम्रो जार टिम भन्छु, अनि सबसे ठुलो क्रेडिट चाहिँ हाम्रो फुर्बा सिंह लामा जान्छ।
आज चाहिँ मलाई खुसी लागेको नै उहाँले नै मेरो फिल्म डिस्क्राइब गरिरहेको थियो कि, अनि त्यो कुरा चाहिँ मलाई एकदमै मन पर्यो। मैले केही भन्नु परेको छैन।
यस्तो राम्रो रेस्पोन्स पाइराख्दाखेरि चाहिँ दुखी चाहिँ हुने चाहिँ के कारणै छैन खासै होइन। अनि अर्को कुरा चाहिँ अब यो हल भिजिट भन्ने चाहिँ लाइफमा फर्स्ट टाइम हो, एकदम अनौठो भइरहेको छ मलाई चाहिँ।
कस्तो
खोइ म त यस्तो कुरा सोच्नै भ्याउँदिनँ कि तपाईँले के के सोध्नुहुन्छ। मैले त्यो खासै मलाई आइडिया आउँदैन त्यो के भन्ने भन्ने हुन्छ।
तपाईँको कामभन्दा बाहेक चाहिँ अरू कुरा केही सोध्यो भने तपाईँलाई केही थाहा हुँदैन, त्यो किन?
किनभने त्यसमा चाहिँ कारण के छ भन्दाखेरि खासमा कारणै छैन कि त्यसमा होइन। अब त्यो के भन्नु, अब त्यो आफ्नो आफ्नो स्वभावको कुरा रहेछ त्यो।
तिमी सुन, तिम्रो जार आयो भने के हुन्छ ल भन, तिम्रो जार आयो भने के हुन्छ? तिम्रो श्रीमानले अर्को एउटा जार ल्यायो भने तिमीलाई के हुन्छ? गिमी जान्छ, गिमी जान्छ। अब के यो त अब केटीलाई सोध्नु पऱ्यो। अर्को जार तिम्रो श्रीमानले भित्र आयो भने के हुन्छ तिमीलाई? के हुन्छ भन्नु त? खुकुरी लिएर लखाट्छ, त्यही नै हो।
हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढक्किँदैनन् यी परेली। सुनसान बाटो हेरी बस्छ ढप्किँदैनन् यी परेली।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
राम्रो लाग्यो,
धेरै राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ हजुर, राम्रो छ,
एकदम राम्रो।
राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँलाई?
बबाल राम्रो लाग्यो।
एकदम राम्रो हैन नभन्ने।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ, राम्रो हजुर राम्रै।
लाग्यो।
वाउ, तर जारे काट्न सकेन कि दुःख लगाएर आयो।
राम्रो छ, राम्रो छ, धेरै राम्रो लाग्यो। एकदम राम्रो लाग्यो, कङ्ग्र्याचुलेसन्स।
युनिक छ मुभी, युनिक।
हजुरहरूको पालामा त्यस्तो जार ल्याउने चलन थियो कि थिएन?
खै त्यो त
ठिक छ, राम्रो छ फिल्म चाहिँ, आधी मात्रै हेर्न पाइयो होइन, व्यस्तताका कारणले गर्दा।
किन?
एकदम राम्रो लाग्यो, नाइस मुभी है, सौगात मल्ल बेस्ट हो, thank you very much.
राम्रो छ, दामी, उपन्यास जस्तै।
सरलाई कस्तो लाग्यो?
राम्रो छ, ऐतिहासिक फिल्म होइन।
के मन पर्यो सर हजुरलाई विशेष गरी?
लास्टको सन्देश ठिक छ होइन, अब त्यति बेला जे भएको थियो त्यो ठिक थिएन होइन, त्यो सेक्रिफाइस ठिक छ। Thank you.
Ma'am कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
राम्रो छ, पहिला पहिला जार ल्याउने चलन कति थियो? जार
पहिला पहिला थियो भन्छ, पहिला पनि।
हजुरले त्यो भूत थाहा पाउनु भएको भएन?
कुन भूत?
जारको बारेमा।
ए मलाई थाहा थियो, जारको बारेमा थाहा थियो त, थाहा थियो।
यसरी ल्याएको देख्नु भएको थियो अगाडि नै जारहरू हुने बनाउने त्यस्तो देख्नु भएको थियो?
देखेको थिइनँ, फिल्म त देखेको थिइनँ, पहिले खेप थियो नि त फेरि होइन। अहिले चाहिँ उसको चाहिँ राम्रो छ, यो मितको क्या मित लगाएको छ नि, मित हो चाहिँ एकदम राम्रो छ, मितको चाहिँ राम्रो छ।
कस्तो लाग्यो सर?
फिल्म एकदम राम्रो छ।
जे सबैले एकचोटि हेर्नुपर्ने जस्तो मैले सजेस्ट गर्छु सबैजनालाई। हस्, thank you so much.
एकदम दामी छ। फर्स्ट हाफमा चाहिँ अब तपाईँको सस्पेन्समा राख्छ भने सेकेन्ड हाफमा चाहिँ सबै क्लियर आउट गर्छ। अनि त्यसपछि गएर फर्स्टमा स्लो लाग्न सक्छ तर एकदम राम्रो छ। अनि हाम्रो हिस्ट्रीहरू देखाइरहेछ। सो अब हामीभन्दा यङ र हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ आएर हेर्नु भनेर भन्छौँ। अनि त्यही हो।
हजुरलाई जार बन्न मन छ कि छैन?
No no no.
हजुर राम्रो थियो।
के मन पर्यो हजुरलाई?
मलाई एक्टिङहरू चाहिँ मन पर्यो अनि भिएफएक्स पनि मन पर्यो।
हजुरलाई चाहिँ जार बन्न कतिको रहर लाग्यो त फिल्म हेरेपछि?
रहर थिएन।
कतिवटा गर्लफ्रेन्ड छ?
एउटा पनि छैन।
एकदमै राम्रो लाग्यो, सिनेमेटोग्राफी पनि एकदम दामी छ, प्रेजेन्टेसन हुन्छ नि बच्चाहरूलाई अट्र्याक्ट गर्नेदेखि लिएर बुढाबुढीदेखि लिएर रियल स्टोरी भएको भएर चाहिँ एकदम, अनि त्यसको प्रेजेन्टेसनकै मेन कुरा त्यो क्यामेराले खिचेको सिनहरू हुन्छ नि, एकदमै राम्रो लाग्यो एकदम। त्यो त झन् A1। ल हस्, thank you.
राम्रो लाग्यो, राम्रो छ।
के मन पर्यो स्पेसली हजुरहरूलाई?
लास्टमा जारलाई काट्न हिँडेको पनि माया देखेर ऊ हारेर उनीहरूलाई छोडिदियो उसले। पछि पछि काट्न हिँडेको थियो तर मायाको जित देखायो।
केही गरी होइन हजुरहरूको पनि श्रीमानले जार बनाउनु भयो भने हजुरहरूको जार हुनुभयो भने के हुन्छ?
बर्बाद हुन्छ नि, बर्बाद। त्यस्तो त नहोस् कसैलाई नि।
हो, त्यस्तो भइहाल्यो भने हजुरहरूलाई फेरि कसैले
तपाईँले हेर्नुभयो फिल्म? त तपाईँ के गर्नुहुन्थ्यो त्यो अवस्थामा?
होइन, पहिला हजुरहरूलाई बढी एक्सपिरियन्स
कहिले यताको सुन्दा नि हुन्छ नि त।
कसैलाई पनि नपरोस्,
राम्रो पार्टलाई ल्याउँ न होइन, नेचुरल्ली एकदम राम्रो रिप्रेजेन्ट गरेको छ, एकदम राम्रो राम्रो छ।
एकदम स्ट्रङ देखाएको छ,
ओभरअल फिल्म एकदम राम्रो छ, सबै राम्रो, एकदम नेचुरल, यस्तो राम्रो।
मैले यहाँ टोकेँ, यहाँ डरले यहाँ टोकेछु मैले बाघ देखेर।
हस्, एकदम राम्रो।
बाई बाई, एकदम राम्रो छ।
नेपाली छ, राम्रो छ, राम्रो छ।
हजुरको बिहे भइसक्यो होला नि?
भइसक्यो।
जार बन्ने रहर छ कि छैन?
छैन। धेरै रमाइलो है। I recommend everyone to see this movie है। Okay, thank you very much.
मैले भने है, फेरि पनि भन्नुपर्ने हो, मैले चाहिँ पुरै फिल्म चाहिँ हेर्न पाइनँ होइन, मैले हेरेको जति चाहिँ राम्रो रहेछ।
ए हो, हजुरलाई चाहिँ त्यस्तो जार बन्न मन लाग्यो कि लागेन सोध्नु मन लाग्यो?
होइन, त्यस्तो मन परिहाल्यो भने कसै अरूको बुढी बन्न पनि तयार।
सर हजुरलाई
फिल्म राम्रो छ एकदमै। यो संस्कृति सम्बन्धी एउटा कल्चरलाई प्रवर्धन गर्ने उद्देश्यले गरिएको, कल्चरलाई जुन यो प्रवर्धन गर्ने उद्देश्यले राखेको यो ऐतिहासिक एउटा दस्तावेज टाइपको हो। यो निकै नै राम्रो छ। फिल्मले केही सन्देशहरू पनि दिएको छ र केही पुराना कुराहरूलाई, गाउँको कुराहरूलाई, त्यो संस्कृतिको कुराहरूलाई जुन छ नि मान्छेहरूले चाहिँ महसुस गर्ने गरेर भनौँ न ठ्याक्कै भाषामा आज धेरैजनाले महसुस पनि गर्न पाउनु भन्ने कुरा मलाई लाग्छ। सबैले चाहिँ यो चाहिँ पहिला सुनिरहेको कुरा हो मान्छेलाई, तर आज फिल्म हेरेर पक्कै पनि महसुस गर्नुभयो होला भन्ने कुरा मलाई लाग्छ। त्यसो भएको फिल्म राम्रो छ, सबैले आएर एकचोटि हेरिदिनु म सबैलाई म आग्रह गर्न चाहन्छु।
ओके ओके, कस्तो हुँदैछ, के हुँदैछ? यता सौगात दाईबाट नै जाउँ न। दाइ कस्तो भइरहेछ आज जारको माहौल?
जो जो हेर्न आउनु भएको छ उहाँहरू सबैको एकदम राम्रो रेस्पोन्स पाएको छन्। त्यत्रो वर्षको अब मेहनतले चाहिँ नि अहिले चाहिँ नि राम्रो गरेको जस्तो लाग्छ। 4 वर्षपछि अहिले ढिलो भयो ढिलो भयो भनेर भने पनि अहिले चाहिँ हेर्दाखेरि सबैले खुसी छन्, किन अब ढिलो बनाएको रहेछ भन्ने थाहा पाएन। तर अब प्रायः जसो यो कुरा आइरहेको थियो होइन, खोइ त खोइ त भनेर, तर अहिले फाइनल्ली आज हेर्न पाउनुभयो, सबैजना एकदमै खुसी, धेरै कुराहरू भन्नुभएको छ, हामीसँग छ त्यो कुरा। हजुर
बिहान त कुरा आइरहेको थियो कि तपाईँले गीताञ्जलीजीलाई लिएर जानुभयो भन्ने कुरा आइरहेको थियो टिमबाट, हजुर उपस्थिति हुनुहुन्थेन बिहान?
ए हजुर, मेरो
सौगात दाइ अर्को हलमा थियो हुनुहुन्थ्यो।
होइन, त्यो आज अथवा भोलि बिहान थाहा हुन्छ, भोलि बिहान भोलितिर थाहा हुन्छ त्यो चाहिँ।
भोलितिर थाहा हुन्छ, त्यसको के छुट्टै खबर आउँछ?
छ।
ए ओके। यता अनुप दाइलाई कस्तो लागिरहेछ दिनभरि?
एकदमै राम्रो भएछ। हामी 3-4 हल भिजिट गऱ्यौँ, सबैले एकदम राम्रो रेस्पोन्स दिनुभएको छ। जारलाई यति धेरै माया सपोर्ट, जस्तै सौगात दाइले भने जस्तै एकदम लामो समय लगाएर फुर्बा सरले यो मुभी बनाउनु भएको छ। होल जार टिम आज एकदम खुसी छ भन्छु दर्शकको प्रतिक्रिया पाउँदाखेरि, positive response. So we all are happy, हाम्रो जार टिम भन्छु। अनि सबसे ठुलो क्रेडिट चाहिँ हाम्रो फुर्बा सिंह लामा जान्छ। सबैले एकदमै राम्रो प्रशंसा गर्नुभएको छ उहाँको, हाम्रो सिनेमाटोग्राफरको, होल टिम, इभन हाम्रो झुमा दिजूको म्युजिक सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ। त्यसलाई नै thank you very much भन्न चाहन्छु सबै दर्शकहरूलाई चाहिँ।
सर त एकदम धेरै खुसी हुनुहुन्छ होइन?
हजुर, म चाहिँ के भन्छु भने चाहिँ मैले आज जति पनि हेरेँ दर्शकहरूको रिभ्यू, हाम्रो दर्शक चाहिँ एकदमै स्मार्ट हुनुहुन्छ क्या।
हजुर
अनि आज चाहिँ मलाई खुसी लागेको नै उहाँले नै मेरो फिल्म डिस्क्राइब गरिरहेको थियो क्या, अनि त्यो कुरा चाहिँ मलाई एकदमै मन पऱ्यो।
हजुर हजुर।
मैले केही भन्नु परेको छैन, उहाँले नै।
अनि हजुरलाई त्यो नोभल दिएको एउटा, ए त्यो पनि
ए एकजनाले चाहिँ मलाई किताब दिनुभएको छ, यसमा पनि बनाउनुहोस् भनेर।
ए हजुर, ए के को बारेमा त्यो चाहिँ?
मलाई चाहिँ एउटा
यो चाहिँ कोइला खानीको बारेमा रहेछ यता मेघालयतिर, मैले नाम चाहिँ ठ्याक्कै अहिले बिर्सेँ।
श्याम सिंहको होला, एकदम राम्रो राइटर हो नि उहाँ।
ए हजुर, यो पनि पढ्नुहोस् भने, अनि मलाई त्यो पनि धेरै खुसी लाग्यो, यति माया पाउँदा, यति विश्वास गर्दा। र अवश्य नै अब आउँदो दिनहरूमा हामीले धेरै यस्तो कुराहरूमा फिल्महरू बनाइराख्नुपर्छ जस्तो लाग्छ।
यता म्यामलाई चाहिँ कस्तो भइरहेछ जुमामा आज दिनभरि? हजुर पनि कति खुसी हुनुहुन्छ जस्तो देखिया छ, स्माइल फेसमा मजाले झल्किन्छ।
यस्तो राम्रो रेस्पोन्स पाइराख्दाखेरि चाहिँ दुखी चाहिँ हुने चाहिँ के कारणै छैन खासै होइन।
हजुर हजुर
अनि अर्को कुरा चाहिँ अब यो हल भिजिट भन्ने चाहिँ लाइफमा फर्स्ट टाइम हो, एकदम अनौठो भइरहेको छ मलाई चाहिँ।
हजुर। ए कस्तो हुँदो रहेछ म्याम? त्यही भएर कस्तो के के एक्सपिरियन्सहरू चाहिँ बटुल्नु भयो त आज हल भिजिटबाट?
एक्सपिरियन्स त अब जस रमाइलो भइरहेछ, धेरै मान्छेहरूसँग भेट भइरहेछ होइन, धेरै दर्शक श्रोताहरूसँग भेट भइरहेछ, अनि उहाँहरूको रेस्पोन्स सुन्दा सुन्दा लाज भइरहेछ।
यता केटाहरू जार भए जस्तै केटीहरू पनि जार भयो भने के हुन्छ होला सौगात?
खोइ म त यस्तो कुरा सोच्नै भ्याउँदिनँ कि तपाईँले के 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 सोध्नुहुन्छ। मैले
त्यो एक्सपिरियन्स गरेको छैन भन्ने।
त्यो खासै मलाई आइडिया आउँदैन त्यो के भन्ने भन्ने हुन्छ।
दाइ सौगात, तपाईँको कामभन्दा बाहेक चाहिँ अरू कुरा केही सोध्यो भने तपाईँलाई केही थाहा हुँदैन, त्यो किन?
किनभने त्यसमा चाहिँ कारण के छ भन्दाखेरि खासमा कारणै छैन कि त्यसमा होइन। अब त्यो के भन्नु, अब त्यो आफ्नो आफ्नो स्वभावको कुरा रहेछ त्यो भन्नु होइन।
हजुर हजुर
अनि अब मलाई धेरैले थाहा भएर पनि होला, अब मेरो केसैमा छँदै छैन त्यस्तो दखल, त्यस्तो राम्रो होइन छँदै छैन। अब यसमै भएको हुनाले यसकै कुराहरू मात्रै बेसी आउँछ।
हजुर हजुर।
अझ
अब तपाईँलाई नै जार बनाउँछु भन्दै आयो भने चाहिँ?
खुकुरी लिएर लखाट्ने होइन, यसरी आउँछ।
ओ यसरी आउँछ नि जवाब।
अनुप दाईलाई सोधौँ न, दाइ केटीहरू जार बन्यो भने कस्तो हुन्थ्यो होला?
अरे यार यता
तपाईँहरू त जार बनिसक्नु भयो के?
तिमी सुन, तिम्रो जार आयो भने के हुन्छ ल भन?
हजुर।
तिम्रो जार आयो भने के हुन्छ? तिम्रो श्रीमानले अर्को एउटा जार ल्यायो भने तिमीलाई के हुन्छ? Give me the answer, give me the answer.
लाजले भुसुक्क हुन्छु।
अब के यो त अब केटीलाई सोध्नु पऱ्यो नि।
यता म लजाएर बस्नु, उसले अर्को श्रीमती ल्यायो भने।
अर्को जार तिम्रो श्रीमानले भित्र आयो भने के हुन्छ तिमीलाई?
भर्खर लाज मान्नुभयो नि त अनि।
हजुर के हुन्छ अब, के हुन्छ के हुन्छ त्यो ल्याएपछि थाहा
के हुन्छ भनेको त? खुकुरी लिएर लखाट्छ, त्यही नै हो।
ल हेर्छ त्यही नै हो। ओके, हजुरलाई चाहिँ अब कस्तो कथामा चाहिँ के के आइरहेछ, किनभने यो पार्ट 2 नै आउनुपर्छ भनेर माग गर्न थालिसक्नु भएको छ होइन?
यो पार्ट 2 त हुँदैन, किनभने यो इन्द्रबहादुर राई सरको कथा हो होइन।
ए अँ साँच्चै।
उहाँले यो वानमा सकेपछि त्यसलाई हामीले सम्मान गरेर यहीँ नै सक्नुपर्छ जस्तो लागिरहेको छ मलाई।
अब के छ त हजुरको आगामी सोच चाहिँ?
अब छ धेरै प्रोजेक्ट छ, तर यति चाहिँ तपाईँले नि ढुक्कै यो ठान्दा हुन्छ कि यो फेरि हाम्रै अर्को नेपाली स्टोरी हुन्छ, हाम्रै इतिहास, हाम्रै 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 कथाहरू भएको बोकेर नै हामी विश्वभरि नै हाम्रो कथा लिएर जाने चाहिँ मेरो इच्छा छ।
ओके, जस्तो अब बाघको सिन एकदमै धेरै एक्साइटेड भएर धेरैले हेर्नुभयो, त्यो चाहिँ कसरी निर्माण भएको थियो त्यो थोरै सम्झौँ न सर, आज दर्शकहरूलाई थोरै भनिदिनुहोस् न।
यस्तो छ, मलाई पनि एकदमै खुसी लागिरहेको छ जुन प्रकारले रियाक्सन भइरहेछ, धेरैले साँच्चैकै हो भनेर पनि सोधेको छ होइन। र यसमा चाहिँ कडो कस्तो भन्यो भने 3.5 वर्षभन्दा बढी काम गरेको हामीले यो बाघको सिनको लागि। अनि यसमा झन्डै 37जना चाहिँ टिम मेम्बर्सहरू हुनुहुन्छ, जसले चाहिँ हलिउडको जस्तै अब मार्भल होइन, अनि Game of Thrones, Mission Impossible इत्यादि फिल्महरूमा गरिसकेको छ। तर अब उहाँहरूले पनि कस्तो भने चाहिँ हामीले चाहिँ फ्रिल्यान्सर्स भनेर लिएर आएको हो क्या, भन्नाले अब हामीले स्टुडियोबाट गरेको भए त बनाउनै सक्दैन थियो, त्यत्रो बजेटै हाम्रोमा हुँदैन थियो। त्यतिको लागि कमसेकम तपाईँको 10 करोड त लाग्थ्यो होला अब सुरुमै। तर पनि हाम्रो साथीभाइ भएको र यसको मेन क्रेडिट चाहिँ अझै म नुरसाङ भुटियालाई दिन चाहन्छु, जो चाहिँ हाम्रो भिएफएक्स प्रड्युसर पनि हुनुहुन्छ। उहाँले टिम लिएर आएर हामीले धेरै प्रयास गरेर अब कोसिस गरेर हामीले बनाउँदा आज चाहिँ हामीलाई एकदम दर्शकहरूको मन जित्दा खुसी लागिरहेछ।
त्यो सिनको लागि मात्र कति जति खर्चिनु भयो तपाईँले?
मैले एक्ज्याक्ट त म भन्नु सक्दैन, किनभने त्यो आसपास हजुर त्यति चाहिँ आइसकेको छ।
2 करोड बजार भयो होला
हजुर।
2 करोडको बाघ मात्रै एउटा सिनेमामा।
हजुर।
ओ my God, सबभन्दा महँगो कलाकार
सबभन्दा महँगो कलाकार इतिहासको।
अब नि अनि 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 कस्तो भयो भन्दा चाहिँ अब चाहिँ हाम्रो टिमले चाहिँ कस्तो भने भिएफएक्स भन्ने बित्तिकै डराउने भएको छ क्या, किनभने त्यसले पैसा पनि खाँदो रहेछ। तर त्यो एउटा ठाउँमा छ, तर सायद यसले गर्दाखेरि हामीलाई अब अझै अर्को के चाहिँ गर्नु सक्दो रहेछ भन्ने हिम्मत पनि दिएको छ। र हुनसक्छ भोलिको दिनमा हामीले ड्युन जस्तो फिल्म, ग्राभिटी जस्तो फिल्म हलिउडका जति छ त्यो पनि हामी आँट्न सजिलैसँग सक्छ, त्यतिको कन्फिडेन्स।
सायद यो नेपालमा पहिलोपटक होला होइन यति महँगो भिएफएक्स चाहिँ सायद।
I think so, किनभने मैले पनि फिल्महरूमा त्यस्तो प्रयोग भएको त देखेको छैन। र एउटा यो पनि अब यस्तो हो, इन्द्रबहादुर राई सरको कथामा कथा मात्रै मन पराएर भएन, यो कथामा बाघ पनि थियो, त्यसलाई अब अरू चिज हालेर भएन। अब त्यसलाई अब च्यालेन्जिङ थियो, मलाई च्यालेन्जेस मनपर्छ, त्यो उठायो। तर त्यसको कारणले नै गर्दाखेरि भोलिको दिनमा अझै हामी फ्युचरिस्टिक फिल्म्स होइन, मैले भनिहालेँ अघि ड्युन जस्तो फिल्म, ग्राभिटी जस्तो फिल्म, एभाटार जस्तो फिल्म जे पनि हुनसक्छ नि त फ्युचर होइन। अनि हामी चाहिँ लाइफ टाइममा एटलिस्ट त्यस्तो खालको चाहिँ बनाएर हाम्रो नेपाली कथा चाहिँ संसारभरि नै ल हामी पनि छौँ है भनेर चाहिँ त्यहाँसम्म चाहिँ पुग्नु मन छ मलाई। चाहे मेरो कपाल सेतो होस्, बुढो होस्, तर त्यहाँसम्म पुग्दा पनि एक जीवनकालमा चाहिँ एकपल्ट बनाउनु मन छ मलाई त्यो लेभलको फिल्म चाहिँ।
जस्तो अरू चलचित्रमा चाहिँ कलाकारहरूलाई व्हाइट देखाउनको लागि मेकअप गरिन्छ, तर यो चलचित्रमा चाहिँ अझै ब्ल्याक चाहिँ देखाउनु पर्ने वाला होमवर्क चाहिँ रहेको थियो। जस्तो दाईहरूको हातमा पनि एकदमै त्यो नङभित्र माटो पसेको टाइपको त्योहरू एकदमै धेरै याद गरिरहेका थियौँ, थोरै भनिदिनुहोस् न यो बारेमा पनि।
यसमा चाहिँ यस्तो छ, तपाईँले फिल्म हेर्दा बुझ्नुभयो होला मैले कहीँ मेलो ड्रामा हालेको छैन होइन। इनफ्याक्ट अब सर्ट्सहरू पनि जुन प्रकारले हानेछ हामीले बेसी इन्क्रोच गरेको छैन, एकदम अब एउटा प्राइभेसी एउटा स्पेस दिएको छ क्यारेक्टर्सहरूलाई। तर त्यो भन्दामै अब जति सक्दो हामीले प्रयास गर्दाखेरि चाहिँ मलाई रियलिस्टिक नै बनाउनु मन थियो होइन। र टाइगर सिनदेखिको लिएर कुनै कहीँ ड्रामा छैन, अनि एउटा त्यही प्रकारले भन्नु मन थियो मलाई।
खुकुरीको थोरै सम्झौँ न दाइ, खुकुरी बोकेर दौडिँदै गर्दाखेरि त्यो कस्तो भएको थियो त्यति बेला, अब अलिकति सम्झौँ न खुकुरीको सिन चाहिँ।
खुकुरीको सिनमा एकदम धेरै इन्जर्ड भएको थियो, त्यसमा हामी खाली खुट्टा दौडेका थियौँ 2-3 दिनसम्म, एकदमै धेरै इन्जर्ड। अब अहिले त्यो सम्झ्यो भने अब लगभग 4-5 वर्ष भइसकेको छ सुटिङ गरेको, तर धेरै नै स्कार्सहरू, घाउहरू पैताला मुनि चाहिँ एकदमै धेरै भएको थियो, किनभने यो होल मुभीमा सबैजना खाली खुट्टा हुनुहुन्छ क्या। सो काँडाहरूले बिजाउनु भएको छ, बिजायो एकछिन।
हजुर बिजाउनु।
मलाई खुकुरी भन्दा एउटा कुरो याद आयो, यो हाम्रो नेपाली टोपी जस्तै खुकुरी पनि एउटा हाम्रो एउटा चिनारी हो नि त होइन। अनि खुकुरी चाहिँ यस्तो चिज अब एउटा हाम्रो वेपन हो भनौँ न है, त्यो देख्दै मान्छेलाई एउटा हुन्छ क्या, त्यसको जुन सायद दुश्मनलाई देखाउँदा पनि दुश्मन तर्सिने खालको हतियार हो नि त होइन। र अन्तमा जब ठुलीले होइन टिप्छ र त्यो प्रकारले नजदिकमा देखाउन खोज्दा चाहिँ मलाई पनि धेरै खुसी लागेको हो क्या, यो पनि हामीले देखाउन खोजेर।
अनुप दाइ अहिलेसम्म कति जति मासु काट्नुभयो होला तपाईँले खुकुरीले अहिलेसम्म?
म त्यस्तो काटमाट गर्ने मान्छे चाहिँ म होइन, तर अब के भन्ने त मैले।
यसमा म थप्छु होइन, उहाँले के एड गर्नुभयो त्यो सिनमा क्या, काटिरहेछ मासुहरू, अन्त उहाँले चाहिँ यस्तो दिनुभयो, उहाँलाई क्रेडिट दिन चाहन्छु किन उहाँको हातभरि त खुन लागिसकेको थियो नि त, र प्रसाद बाँडिरहेको थियो, तर त्यही खुनसरीको हातले पनि उहाँले प्रसाद लिनुभयो क्या। सो त्यसले चाहिँ कस्तो भने अझै रियलिस्टिक आयो क्या। र त्यो सानो कुरो हो, सायद धेरैले याद पनि गर्दैन होला, तर त्यसले नै एड गर्छ क्या। र
यता सौगात दाइले त मासु काट्नु भएको छैन
मैले खासै त्यस्तो कतै पनि त्यो काट्ने कामहरू गर्दैन।
उहाँ चाहिँ मासु खानु हुँदैन, उहाँ चाहिँ फिस इटर हुनुहुन्छ, फिस चाहिँ पोलेर खानु भएको छ।
भनेपछि खोलामा माछा चाहिँ समाउनु भएको छ।
असमाएको छु त्यो। तर त्यस्तो माछा मार्ने मान्छे चाहिँ होइन म खासै, भनौँ न त्यस्तो भनौँ न इन्ट्रेस्टेड चाहिँ छैन म खासै।
Thank you, thank you so much.
अन्तिममा दिदीले केही
Okay, thank you so much.
हजुर,
मिठास गरिदिनुहुन्छ कि
यता दिदी अन्तिममा होइन
होइन, भयो भयो,
सुन्ना सुगन्ध केही गरिदिनुहुन्छ कि दिदीले अन्तिममा?
ठुलीलाई बोलाउनु पर्यो, किनभने ठुली आउँदै आउनु भएन दिदी। अब
गीत गाउनु दिनु।
हजुरले बोलाएपछि कतै ठुली आइदिनुहुन्छ कि हाम्रो झुमा दिदी
चर्को स्वरमा है।
उहाँले सुन्ने गरी।
आहो हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खी बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढक्किँदैनन् यी परेली, सुनसान बाटो हेरी बस्छ ढक्किँदैनन् यी परेली। धन्यवाद।
यो हजुरको कुराले पक्कै पनि ठुल्याउन सक्नुहुन्छ। Thank you so much.
Thank you very much.
ठुले आइजाओस्।
First यस्तो राम्रो रेस्पोन्स पाइराख्नु भएको छ, अझै माया सफलता मिलोस् तपाईँहरूलाई सम्पूर्णलाई शुभकामना।
धेरै धेरै धन्यवाद नानु।
धन्यवाद छ। Thank you,
धन्यवाद सबैजनालाई।
Thank you, thank you, thank you very much.
thank you.